केही थाहा छैन। अनि देवघाट आज आएको बेलामा रत्नकुमार परिवारबाट आफ्नो पितृहरूको मोक्ष कामना गर्दै देवघाटको पवित्र तीर्थस्थलमा रहेको दानपेटिका मन्दिरमा दान गर्नुभएको छ। हजुरहरूलाई कोटि कोटि नमन प्रणाम गर्न चाहन्छु। किन भन्दा देवघाटको इतिहास हजुरले जान्दै हुनुहुन्छ। देवघाटमा एउटा इट्टा थप्दै हुनुहुन्छ। हजुरहरूको योगदानमा रहनेछ।
आज हाम्रो भाइको व्रतबन्ध देवघाटमा हुँदैछ माघको 18 गते।
किन भन्दा हामीले गरेका आज गरेका कर्महरू भोलि साथी जाने हो।
यस पुण्य हरिहर क्षेत्र पुण्य क्षेत्रमा व्रतबन्ध गर्ने तयारी गरिरहेका छौँ।
पैसा र धन सम्पत्ति अधिकार कसैको पनि गएको छैन। हजुर गयो त कसैको गएको छैन। हजुरबाबाको पनि गएन, पिताजीको पनि गएन, माताजीसँग पनि गएन, हामीसँग पनि जाँदैन।
मेला लागिरहेको छ, कुम्भ मेला देवघाट
हामीसँग जाने भनेको यहीँ दान गर्यो भने, भगवानमा भक्ति चढायौँ भने, समर्पण गर्यौँ भने त्यही माथि पनि पवित्र तीर्थस्थलमा।
धामको। यस हरिहर क्षेत्रमा निकै भक्तजनहरूको ओहिरो छ र हामीले पनि व्रतबन्ध गर्ने तयारी गरिरहेका छौँ।
यसो गरी जनक प्रसाद अधिकारीले समस्त पितृको नाममा रु 505 रत्ननगर माडीबाट दान गर्नुभएको हजुर नमन गर्न चाहन्छु।
हेलो बर्तन भाइ,
हजुरको पितृको मोक्ष कामना गर्न चाहन्छु। यसो गरी पुण्यमती आचार्य माताजी 2006 सालदेखिको शक्तिशाली देवी ल हेर्नुहोस् त, देवघाटको जस्तो पुरातात्विक महत्त्व बोकेको मन्दिर निर्माण 2006 सालदेखि अहिलेसम्म बनाउन सकिएको छैन।
अब तयारी सुरु भइसकेको छ व्रतबन्ध गर्ने।
हजुरहरूको साथ सहयोग र सपोर्टले अब मन्दिर चाँडै बन्दैछ है। हजुर जति सक्नुहुन्छ हजुरहरूको साथ सहयोग सपोर्टले मन्दिर चाँडै सम्पन्न हुनेछ होला है।
त्यो बाछोलाई लियो कि अध्यक्ष बाछो चाहिँ 5 रुपियाँ, बाछो चाहिँ के 5 रुपियाँ, 5 रुपियाँ हाल्दा लियो।
जति सक्नुहुन्छ हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दैछौँ। यस्तै गरी गङ्गा महर्जन उहाँले पितृको नाम साथै उहाँको सब परिवार सुख शान्तिको पनि कामना गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्। यस्तै गरी खुमराज भट्ट बारपाक सुलीकोट 5 दाजुबाट सम्पूर्ण पितृको नाममा रु 550 रुपियाँ सहयोग गर्नुभएको उहाँ पितृको मोक्षको कामना गर्छौँ। हेलो
ल बना बना दही अर्घ।
हेलो। देवघाट धाम जस्तो पवित्र स्थानमा आएर स्नानमा आएर पुण्य काममा सरिक हुनुपर्छ है। मन्दिर बन्दैछ भगवती माताको। जति सक्नुहुन्छ हजुरले यथा शक्य सहयोग दान पेटिका बुवाले हालिदिएको छ।
आयुष
जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ हराएर जान्छ। भगवान्लाई हाल्यो भन्ने एउटा सम्झना त रहेको छ। मन्दिर बन्छ हजुरहरूको 5 रुपियाँ 10 रुपियाँ। ल हेर्नुहोस् त कति पुण्य काम छ, यतिको पुण्य काम छ यो कहाँ मिल्छ? देवघाट जस्तो पुण्य भूमिमा आएर पुण्य काम कति कति जति सक्नुहुन्छ पितृको नाममा, पितृको मोक्षको लागि, आफ्नो परिवारको उज्जवल उज्जवल भविष्यको कामनाको लागि मन्दिर निर्माण जस्तो कार्यमा सरिक हुनै पर्छ है। तपाईँहरू हामी एकजुट भएर अगाडि बढेपछि अवश्य मन्दिर बन्ने नै छ। जति सक्नुहुन्छ हजुरको स्वेच्छाले मन्दिर इच्छाले जति सक्नुहुन्छ हजुरको स्वेच्छाले मन्दिर निर्माण जस्तो पवित्र पुण्य काममा सरिक भएर पुण्य कमाउनु।
भाइको व्रत हुँदैछ, केही भन्न छ तिमीलाई?
मलाई के भन्नु छ, धेरै रमाइलो छ। देवघाट धाम आउनु होला सबैजना दर्शन गर्न।
मेरो नि
देवघाट जस्तो पवित्र स्थलमा आएर पुण्य काममा सरिक हुनु है। मन्दिर निर्माण हुँदैछ भगवती माता कालिकाको।
अनि हजुर
ल हेर्नुहोस् त, सुन्दै आनन्द आउने, दान गर्दा कति आनन्द आउँछ। ल हेर्नुहोस् त, पितृको नाममा, पितृको मोक्षको नाममा मन्दिर जस्तो पवित्र पुण्य काममा नछुटाउनु है। भोलि यो दिन आउला नआउला, आज आउँदै गर्दा सहयोग गर्नु जति सक्नुहुन्छ। 5 रुपियाँ पछि हराएर जान्छ। हेर्नुहोस् त, हराएर जान्छ मान्छेको जिन्दगी। आज
यहाँ
मन्दिर निर्माण कार्यमा सरिक हुँदैछ है।
राम्रो आयो त फोटो निकाल्नु।
पवित्र मन्दिर निर्माण स्थल हेर्नुहोस् त, देवघाटको पवित्र गङ्गामा स्नान गरेर मन स्वच्छ सफा बनाएर फर्कँदै गर्दाखेरि मन्दिर निर्माण पुण्य काममा सरिक हुनुपर्छ। हजुरहरू सरिक भएर मन्दिर निर्माण कार्यलाई सहयोग पुर्याइदिनु होला जति सक्नुहुन्छ। हजुरको स्वेच्छाले मन्दिर निर्माण जस्तो कार्य सम्पन्न हुँदैछ।
ठुलो नमस्कार।
जति सक्नुहुन्छ पुण्य काम 2-4 रुपियाँ हराएर जान्छ, खाएर जान्छ, मन्दिर आएपछि मन्दिरमा रहिरहन्छ सधैँ हजुरको नाम। ल हेर्नुहोस् त, हजुरको जय होस् मङ्गल होस्।
ठुलो बुवा आउनु पछाडि
जति सक्नुहुन्छ मन्दिर निर्माणको लागि यथाशक्ति सहयोग गरेर मन्दिर निर्माणको लागि सेवा पुर्याइदिनु होला। हजुरहरूको एक एक सेवाको महत्त्व हुनेछ।
कपाल काट्ने तयारी हुँदैछ मामाद्वारा।
मन्दिर निर्माणलाई आमा फर्की फर्की आउनुभयो, झन्डै झन्डै बिर्सिसक्नु भएको दान गर्नलाई। ल हेर्नुहोस् त, जति सक्नुहुन्छ यथाशक्ति सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न हुन्छ। जति सक्नुहुन्छ मन्दिर निर्माणलाई सहयोग गर्नुहोस् है, पुण्य कमाउनुहोस्। पवित्र ठाउँमा आएर पवित्र ठाउँमा दान गर्नुहोस् न, खेरै जाँदैन। जति सक्नुहुन्छ मन्दिर निर्माण जस्तो गरेर सरिक हुनैपर्छ। 5 रुपियाँ 10 रुपियाँ हराएर जान्छ, 5-10 रुपियाँ केही हुन्न दान पेटिकामा खसाल्दा। मन्दिर निर्माण जस्तो कार्य चलिरहेको छ, उक्त मन्दिर निर्माणको लागि जति सक्नुहुन्छ यथाशक्ति सहयोग गरेर मन्दिर निर्माणको लागि उहाँको जय होस्, मङ्गल होस्।
मेरो जुत्ता हेर्नु, खुट्टा कस्तो भङ्को फुटो के
माता कालिका भगवानी माता
हिँड्लाउने भयो मान्छे देखे नि।
तँ जस्तो केटी।
म जस्तै हुन्छ र जम्मा।
रामनाथ योगी खनाए बास, रामनाथ योगी खनाए बास, उहाँले यस मन्दिर निर्माणको लागि 205 रुपियाँको
हाम्रो माइलो मामाद्वारा कपाल काटिँदैछ।
यस्तै रीता खड्का पितृ पक्षको लागि कीर्तिपुरबाट आएर 525 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्, पितृको पक्षको कामना गर्दछौँ। माता कालिकाले परिवारमा सधैँ आशीर्वाद दिइरहन्, यात्रा शुभ रहोस् है आमा। यस्तै गरी त्यो घरको महत्त्व बोकेको, त्यो घरको महत्त्व बोकेको त्यो घर 2006 सालको स्थापना।
लाइटर त्यतै थियो त।
ल हेर्नुहोस् है, कति महत्त्व। 2006 सालमा त हामी जन्मेका पनि थिएनौँ होला। जति सक्नुहुन्छ यथाशक्य सहयोग गरेर मन्दिर निर्माणको लागि सेवा पुर्याइदिनु पर्यो। हजुरहरूको एक एक रुपियाँ सेवाको कदर हुनेछ, मन्दिर निर्माणको लागि सहयोग प्राप्त हुँदैछ। ल हेर्नुहोस् त, जति सक्नुहुन्छ सो इच्छा जति सक्नुहुन्छ है।
स्याउ छ,
यति राम्रो पुण्य काममा सरिक हुँदै गर्दाखेरि कति आनन्द छ होला मनमा, कति आनन्द आएको होला, कति मन शान्त मिलेको होला हजुरहरूको मनमा। ल हेर्नुहोस् त,
ठिक छ।
सबैको लागि मन्दिर निर्माणको लागि रसिदको व्यवस्था छ, दान पेटिकाको व्यवस्था छ। जति सक्नुहुन्छ हजुरहरूको यथाशक्ति सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न हुनेछ। ल सुन्नुहोस् है, पवित्र गङ्गामा स्नान गरेर पवित्र भएर पुण्य ठाउँमा आएर पुण्य दान गरेर त कति आनन्द हुन्छ मनमा। ल हेर्नुहोस् त, सम्झिँदै आनन्द दान गर्दा कति आनन्द हुन्छ हजुरहरूलाई।
कपाल फाल्दा राम्रो देखिए बरु, कपाल फालेर राम्रो देखिएको थिएन।
जति सक्नुहुन्छ यथाशक्ति। माता कालिका माईले सधैँभरि हजुरको रक्षा गर्दै गर्नुहुनेछ। हजुरहरूको जय होस्, मङ्गल होस्। हजुरहरूको एक एक रुपियाँ सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न हुन्छ।
केही नै भएन।
जति सक्नुहुन्छ 1 रुपियाँ 5 हराएर जान्छ, चिया खाएर जान्छ।
सन्दीप
मन्दिरमा दिइसकेपछि सधैँभरिको लागि मन्दिरकोमा रहिरहन्छ हजुरको 5 रुपियाँ 10 रुपियाँ। जति सक्नुहुन्छ यथाशक्ति सहयोग गरेर मन्दिर निर्माणको लागि सहयोग गरिदिनु होला। हजुरहरूको एक एक रुपियाँ सहयोगको कदर हुनेछ। जुत्ताको पनि व्यवस्था छ, जति सक्नुहुन्छ हजुरहरूको यथाशक्ति सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न हुँदैछ। र हेर्नुहोस् त, कति राम्रो काम, कति राम्रो कार्यमा सरिक हुँदै हुनुहुन्छ तपाईँहरूलाई। हेर्नुहोस् त, यति टाढाबाट आएर दान पेटिकामा सहयोग गर्दै हुनुहुन्छ, कोही रसिद काट्दै हुनुहुन्छ। जति सक्नुहुन्छ यथाशक्ति सहयोग गर्दै हुनुहुन्छ।
दामी देखियो जुवाले सहेब।
पोखर जस्तो पवित्र ठाउँमा आइसकेपछि जति सक्नुहुन्छ पितृमोक्षको लागि आफ्नो चलित भविष्यको लागि माता कालिकासँग आशीर्वाद थापेर जानुहोस् है।
यो डोरी नचलाउनु है, डोरी।
5 रुपियाँ हराएर 5 रुपियाँ दान गर्नुहोस् पितृको उद्धारको लागि। र हेर्नुहोस् त, यति टाढाबाट आउँदै गर्दा पवित्र गङ्गामा नुहाएर फर्किँदै गर्दा पुण्य काम मन्दिर निर्माण जस्तो काममा सरिक 5 रुपियाँ हराएर जान्छ। 5 रुपियाँ हाल्नु भयो भने हेर्नुहोस् त मन्दिर निर्माण कार्य सम्पन्न हुन्छ। जति
एक ताल, दुई ताल, अब एक ताल। ल यताउति यसो ज्यानतिर पानी हाल, मिच भयो।
बलेकै छैन नि त, बलेकै।
ल आइज,
आदरणीय श्रद्धालु भक्तजनहरू,
ल यो तौलिया बेर।
हजुरहरू देवघाट जस्तो पुण्य पवित्र धाममा स्नान गरेर पुण्य कमाएर बसिरहनु हुँदा हामीले यो
ल अब कपाल काटेर तालु हानेर नुहाइ धुवाइ पनि भइसकेको छ।
कालिका मन्दिर देवघाटको ऐतिहासिक पुरानो मन्दिर जीर्ण उद्धार गरिरहेका छौँ।
तौलिया बेरेर कपडा खोल,
हजुरहरूले सहयोग गरिदिनु भयो भने हामीलाई यो निर्माण कार्यमा ठुलो सेवा पुग्नेछ।
उहीँ गएर फेर्ने हो क्या? कपडा बेरेर खोल्न अनि लगाउने, पहेँलो लगाउने हो। हँ?
यसले गर्दा हजुरहरूले जे सक्नुहुन्छ पत्रम पुष्पम फलम जलम भनेर हिरादेवी र गङ्गाबहादुर थापाको स्मृति सम्झनामा उहाँ हजुरको नाम के हो?
अँ उ त्यो लौरो ल्याउनु त, लौरो लौरो
ताराबहादुर थापाले रु 510 रुपियाँ प्रदान गर्नुभएको छ।
यो हो।
उहाँको समस्त पितृको कल्याण होस्, मोक्षगति प्राप्त होस्, उहाँको सब परिवार कालिका माताले रक्षा गरून्, उन्नति होस्, प्रगति होस्, जय होस्, कल्याण होस्।
अब किनेको अब एकछिन टेक्ने त अनि।
जय कालिका माता। धन्यवाद भाइलाई।
ए
काश्यप गोत्र परिवारमा एकजना माताजीले 110 रुपियाँ दान पात्रमा प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, समस्त पितृहरूको कल्याण होस्, मोक्ष गति होस्। जय कालिका माता। कालिका माताले सदैव उहाँहरूको परिवारमा रक्षा गर्नुहुनेछ। हस्, धन्यवाद। त्यसै गरी सहयोगको क्रम जारी छ। शोभा कुमारी खड्का समस्त परिवार, समस्त पितृ उद्धार, समस्त कल्याणका निम्ति, उन्नति प्रगतिका निम्ति सिन्धुलीबाट मन्दिर निर्माणका लागि 505 रुपियाँ प्रदान गर्नुभएछ। धन्यवाद उहाँलाई। समस्त पितृको उद्धार होस्, उन्नति प्रगति होस् र सन्तानहरूले प्रगति गर्दै जाउन्। कालिका माताले सदैव रक्षा गरून्। माताको जय होस्।
तामाको छ, यताबाट खिच न फोटो। त उताबाट आउँदैन, यताबाट खिच्नु। यस्तोबाट।
आदरणीय भक्तजनहरू, श्रद्धालु भक्तजनहरू, हजुरहरू टाढा टाढाबाट देवघाट हजुरहरूलाई अपेक्षा गरी बसिरहनु भएको छ।
कुरिरहनु भएको छ, पर्खिरहनु भएको छ। त्यसले गर्दा हजुरहरूको सानो सहयोगले यो निर्माणमा ठुलो टेवा पुग्नेछ।
सन्दीप ठिक छ?
2-4 रुपियाँ 10-20 रुपियाँ हराएर जान्छ, खर्च भएर जान्छ। यो मन्दिर निर्माणमा लगानी भयो भने हजुरहरूको सदैव कल्याण हुनेछ। त्यसैले यो मन्दिर निर्माणका लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब भिख मागिन भ्याइयो, भिख मागिन भ्याइयो।
माताजीहरूले सहयोग गरिरहनु भएको छ। जय होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्। माताले, कालिका माताले सदैव रक्षा गरून्। जय कालिका। हामीले रसिदको पनि व्यवस्था गरेका छौँ। रु 505 भन्दा माथि रसिद प्रदान गर्नेछौँ। रसिद काट्न पनि सक्नुहुनेछ, दान पात्रमा सिधै दान गर्नु पनि सक्नुहुनेछ। हजुरहरूले सहयोग गरिदिनु भएको छ। धन्यवाद माताजी, हजुरलाई नमस्कार।
सन्दीप त झोली छ ल्याउ त। अलग
हुनेछ, उन्नति हुनेछ, प्रगति छ। उहाँलाई जय होस्, कल्याण होस्, कालिका माताले सदैव रक्षा गरून्।
भिख दिने बेला भइरहेको छ अब।
पाल्नुभएका तीर्थालु भक्तजनहरू फर्कँदै गर्दा स्नान गरेर फर्कँदै गर्दा कोही पुण्य पनि कमाएर जानुहोस् भन्नुहोस् है।
भिक्षा देही भिक्षा देही भन्।
मन्दिर निर्माण जस्तो यति ठुलो महत्त्वपूर्ण काम चलिरहेको छ। उक्त मन्दिर निर्माण सम्पन्न पर्नलाई केही आर्थिक अवस्था कमजोर भएको हुनाले हजुरहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। अपेक्षा बमोजिम हजुरहरूको साथ सहयोग भरपुर पाएका छौँ र पाउँदा पाउँदै पनि अपुग भएको हुनाले जति सक्नुहुन्छ हजुरको स्वेच्छाले मन्दिर निर्माणको लागि सहयोग गरेर जानुहोस् है।
भनिरख के भनिरख। भवन्ती बिच त भनिरख।
जति सक्नुहुन्छ हजुरहरूको आफ्नो इच्छा हुन्छ, आफ्नो सोच हुन्छ। मन्दिर जतिको पवित्र गङ्गामा स्नान गरेर फर्कँदै गर्दा पुण्य पनि गरेर जानको लागि
भन्दै हिँड, भन्दै भिक्षा माग्दै हिँड।
जति सक्नुहुन्छ हजुरहरूको स्वेच्छाले मन्दिर निर्माणको लागि सहयोग गरेर जान सक्नुहुनेछ। मन्दिर बन्दैछ, हजुरहरूको सहयोगले आज यो अवस्थामा आइपुगेको छ र हजुरहरूकै सहयोगको अपेक्षा गरिरहेका छौँ।
अब माना हो।
जति सक्नुहुन्छ हजुरहरूको कालिका हेर्नुहोस् त, जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ हराएर जान्छ, मरेर जाने जिन्दगीमा चिया खाएर सकिन्छ।
भिक्षा दे भिक्षा दे, ल ल ल ल ल ल ल।
ल हेर्नुहोस् त, मन्दिर निर्माण जस्तो पुण्य काम सायद बिरलै भेटिन्छ, भेटिन्न।
शिरदार योबाट फोटो सोटो खिच्दैन यसो।
जति सक्नुहुन्छ हजुरहरूको स्वेच्छाले मन्दिर माता भगवती शक्तिशाली 2006 साल देवघाटको एउटा महत्व बोकेको देवघाटको एउटा चक्रवर्ती मन्दिर पछिको दोस्रो मन्दिर, दोस्रो शक्तिशाली मन्दिर।
ओ के भयो यसको त? यो क्यामेरा यहाँ यस्तो गरे हो, त्यहाँबाट आउनु। हाल्ने बेला यसो एउटा दुइटा खिच्दै हुन्छ।
हेर्नुहोस् त, यति टाढाबाट आउँदै गर्दाखेरि बाटोमा पर्दै गर्दा जति सक्नुहुन्छ हराएर जाने पैसा सहयोग गरिदिनुहोस् त, कति सक्नुहुन्छ हजुर आफ्नो स्व इच्छाले मन्दिरको लागि।
भिक्षा हालिस्? ए
रसिदको पनि व्यवस्था छ, दान पेटिकाको पनि व्यवस्था छ।
ल ल
हजुरहरूको आफ्नो इच्छा अनुसार इच्छा बमोजिम जसरी सक्नुहुन्छ।
ल जोगीलाई।
505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
ए मैले त दिएकै छैन यार।
माया रोकया, रुक्मिणी रोकया, जया रोकया, रेणु रोकया, रूपा रोकया, सम्पूर्ण रोकया परिवारबाटै पाल्नु भएको रहेछ।
कता हो खै, के दिने हो?
समस्त ठाउँ काठमाडौँबाट आउनुभएको छ र मन्दिर निर्माणको लागि भगवान रोकया, रेणु रोकया, रूपा रोकया सबै रोम रोकियो।
ल
काठमाडौँबाट मन्दिर निर्माणको लागि आउँदै गर्दा मन्दिर र 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारको सधैँ जय होस्, मङ्गल होस्, सधैँ राम्रो होस्। यस्तै गरी देवघाटको पवित्र स्थलमा आएर पुण्य गर्दै गर्दाखेरि, स्नान गरेर फर्कँदै गर्दाखेरि त्यो पुण्यका मन्दिर जस्तो पुण्य कामलाई हेर्नुहोस् त, माता भगवती माता कालिका माईको मन्दिर बन्दैछ।
के हो?
हेर्नुहोस् त, 5 रुपियाँ 10 रुपियाँ हराएर जान्छ रसिदको व्यवस्था छ। जति सक्नुहुन्छ हजुरको 1 रुपियाँको कदर गरिनेछ। हजुरको 1 रुपियाँले एउटा इट्टा थपिनेछ। एउटा इट्टाले गर्दा मन्दिर अपुरो हुन सक्छ होला।
ल ल ल।
सुन्नुहोस् है, एउटा इट्टाले गर्दा मन्दिर अपुरो हुन सक्छ। एउटा इट्टा लगाइदिनुहोस्। त्यो इट्टा एउटा भोलि मैले बिर्सेछु ला, मन्दिर पूर्णता पाएन भन्ने पछि त नमानिकन एउटा इट्टा लगाइदिनुहोस्। पितृको नाम कालिकाले हजुर सधैँभरि आशीर्वाद दिइरहनुहुनेछ। जति टाढाबाट पाल्नु भएको छ भक्तजनहरू, दुःख गाह्रो गरी गरी भक्तजन स्नान गर्ने पवित्र भूमिमा स्नान गर्न आउँदै गर्दा बन्दै रहेको माता कालिका भगवती माताको मन्दिर बन्दैछ।
आज माघको 18 गते शुभ व्रतबन्धको मुहुर्तमा हाम्रो भाइको व्रतबन्ध हुँदैछ। अब भिक्षा दिएर सकियो।
सुन्नुहोस् त, माता भगवती माता शक्तिशाली 2006 सालको स्थापना, पुरानो मन्दिर।
फर्किने बेला पुण्य कमाउने, मन्दिर निर्माण जस्तो पुण्य काममा सरिक हुनै पर्छ है। जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ एउटा इट्टा चुन्न।
घाँटी दुख्यो होला तपाईँको त, घाँटी दुख्यो होइन?
यस्तै गरी हरिबहादुर थापा बन्दीपुर 1बाट 505 को सहयोग प्रदान गर्नुभएको छ।
कुन्टो
नसुन्नुहोस् है, यति सहयोग र सपोर्टको अपेक्षा गरेका छौँ। हजुरहरूको सहयोग अपेक्षा सधैँ हामीलाई भइरहोस्। हजुरहरूको एक एक रुपियाँ सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न हुँदैछ है।
के रे, के चाहियो? सबै छ।
हजुरहरूको पितृको मोक्षको कामना, हजुरहरूको पितृको हुनुहुन्छ, हजुरको स्वेच्छाले जति सक्नुहुन्छ हजुरको स्वेच्छाले मन्दिर निर्माण कार्यमा सरिक भइदिनु होला।
त्यसलाई त सिकाउनु पर्छ, त्यसले जान्दैन के, भनिदिनु त म बसेर त्यहाँ।
पितृको मोक्षको लागि, पितृ उद्धारको लागि जति सक्नुहुन्छ मन्दिर निर्माणको लागि 5 रुपियाँ 10 रुपियाँ जति सक्नुहुन्छ। धन्यवाद छ हजुरको यात्रा सफल रहोस्, शुभ रहोस्। हजुरहरू पितृको मोक्षको लागि, पितृको उद्धारको लागि जति सक्नुहुन्छ मन्दिर निर्माण जस्तो पुण्य काममा सरिक भएर मन्दिर निर्माण जस्तो कार्य सरिक हुनुहोला जति सक्नुहुन्छ।
ल अब अन्तिम अन्तिम समय हुँदै आएको छ व्रतबन्ध सकिनलाई। घाम पनि ढल्किसकेको छ घाम पनि।
माता कालिका माई भगवती 2006 सालदेखि यसमा 5 रुपियाँ हराएर जान्छ जति सक्नु। देवघाटको पवित्र धाममा पाल्दै गर्दा माता मन्दिर माता कालिका माई मन्दिर निर्माण भइरहेको छ। जति सक्नुहुन्छ हजुरहरूको यथाशक्य सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न हुने भएको हुनाले पवित्र ठाउँमा आउँदै गर्दा पुण्य गर्न नबिर्सिनुहोस् है। पुण्य गर्नुहोस्, मन्दिर निर्माण जस्तो पवित्र काममा सरिक हुनुहोस्। एउटा इट्टा हजुरले गर्दा एउटा इट्टा नपुग्न सक्ला के होला, जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ हराएर जान्छ मान्छेहरूको चोला। भोलि के होला, आज गरुन्जेल सकुन्जेलसम्म मन्दिर निर्माण जस्तो कार्य जति सक्नुहुन्छ मन्दिर जति सक्नुहुन्छ मन्दिर निर्माणको लागि यथाशक्य माता कालिका माई भवानी माताको मन्दिर बन्दैछ।
अलि लुज गर्नु,
जति सक्नुहुन्छ हजुरहरूको यथाशक्य सहयोगले मन्दिर निर्माण कार्य सम्पन्न हुने भएको हुनाले जति सक्नुहुन्छ मन्दिर निर्माण कार्यलाई सफलता बनाइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
नछोड्नु न।
होस्, कल्याण होस्, मङ्गल होस्।
ल ल दगुर न दगुर। ल अलि टाढै पुग्यो त, टाढै पुगेको थियो त।
लक्ष्मी बुढाथोकी काठमाडौँबाट रु 510 प्रदान गर्नुभएको छ।
ए
जय होस्, कल्याण होस्, मङ्गल होस्, पितृहरूको उद्धार होस्, सन्ततिहरूको उन्नति प्रगति होस्, कालिका माताले सदैव रक्षा गरून्।
खाजा खुवाएर पढेर
हस्त धन्यवाद। आदरणीय भक्तजनहरू, हजुरहरू स्नान गरेर फर्किनु भएको छ। हाम्रो कालिका माताको मन्दिरमा सहयोगको अपेक्षा लिएर आइरहेका छौँ।
पेट दुख्छ फेरि खाजा बढी खायो भने।
हजुरहरूले दान गर्नुहोला, पुण्य कमाउनुहोला, कालिका माताको आशीर्वाद लिएर जानुहोला। हजुरहरूको कालिका माताले सदैव रक्षा गर्नुहुनेछ।
ल
हजुरहरू पुण्य गर्न आउनुभएको छ पितृ मोक्षको लागि, धनधान्य प्राप्तिका निम्ति, पुत्र प्राप्तिका निम्ति आउनुभएको छ। कालिका माताले हजुरहरूलाई सदैव कल्याण गरून्, सबैको रक्षा होस्। दान गर्नुहुने महानुभावहरूको रसिद पाउनुहुनेछ।
होइन देखियो छैन, टाउको मात्र हो।
ल माइजूहरू रेडी हुनु, सिँगार्न आँटेको। कपडा भान्जा थापेर आउनु।
हजुर ल केही नि हुन्न, घर घर खोल्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू दान गरेर पुण्य कमाएर फर्किरहनु भएको छ। हामीले यो देवघाट धाम पुण्य पवित्र क्षेत्रमा रहेको कालिका मन्दिरको निर्माण भइरहेको छ। यो मन्दिर निर्माणमा हजुरहरूको सानो सहयोगले ठुलो टेवा पुग्नेछ। त्यसैले दान गरेर पुण्य कमाएर जानुहोला। हस् त, धन्यवाद। आदरणीय
ल यो खिच त, यो दिछा भइरह भइरह।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू तीर्थयात्रा गरेर फर्किरहँदा हामीले कालिका मन्दिर निर्माण गरिरहेका छौँ। हजुरहरूको सानो सहयोगको अपेक्षा गरिरहेका छौँ।
ल फाइनल्ली व्रतबन्ध सकिसकेको छ। यता हेर त भाइ, ओइ
मामासँग आउन तिमी ल अब घोच्छ।
भिडियो खिचेरै अपलोड गरिदिन्छु कि। अँ बसेर
र शिक्षा पनि व्यवस्था छ, जति सक्नुहुन्छ हजुरको स्वइच्छाले मन्दिर निर्माणको लागि जति सक्नुहुन्छ यथाशक्य सहयोग गरेर मन्दिर निर्माण कार्य सम्पन्न गरिदिनु होला।
त्यहाँ छौ त
हजुरहरू टाढाबाट आउनुभएको छ। पवित्र गङ्गामा स्नान गरेर फर्कँदै गर्दा पितृको नाममा, पितृको पक्षको नाममा जति सक्नुहुन्छ यथाशक्ति सहयोग गरेर मन्दिर निर्माण जस्तो पुण्य काममा सरिक भएर जति सक्नुहुन्छ यथाशक्ति सहयोग गरेर
राख्दैन। हजुर भयो, त्यो आरती यता ल्याऊँ। त्यहाँ बाँडेर लिनु, बाँडेर।
जति सक्नुहुन्छ हजुरहरूको स्वइच्छाले मन्दिर निर्माण जस्तो पुण्य।